एनआरआरआई डिस्प्ले नेपालमा यहाँलाई स्वागत छ। मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला। एकैछिन अब विषयवस्तुतिर लागौँ। धन्यवाद। प्रसङ्ग छ लमजुङबाट आयो अहिलेसम्मकै खतरनाक खबर। लमजुङ 24 पुस ताप्लेजुङको सुन्दर बजारमा बस्ती नजिकै जमिनबाट धुवाँ निस्किएपछि स्थानीयवासी त्रस्त भएका छन्। सुन्दर बजार नगरपालिका 9 सिउडीबारको बस्ती नजिकै बाँझो जमिनबाट धुवाँको मुस्लो निस्किएको हो। स्थानीयवासी सुनिता खनालको घर पछाडिको भिरालो जमिनबाट धुवाँ निस्कन थालेपछि प्रकोपको डरले स्थानीयवासी त्रस्त भएका हुन्। गत मङ्गलबार सामान्य धुवाँ निस्किएको देखिएको थियो। पछिल्ला दिनमा धुवाँको मुस्लो बढ्दै गएको स्थानीयवासी सुनिता खनालले बताए। विशेष गरी बिहान र बेलुकीको समयमा धुवाँको मात्रा बढी देखिने खनालको भनाइ छ। सुक्खा जमिनबाट अचानक धुवाँ आउन थालेपछि त्रस्त भएका स्थानीयवासीले परीक्षण र सुरक्षाका लागि वडा कार्यालय र जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। स्थानीयवासीले भेला भई सुरक्षा र आवश्यक जाँचबुझका लागि निवेदन दिएको स्थानीय विश्वबन्धु अधिकारीले बताएका छन्। धुवाँबारे छानबिनका लागि गृह मन्त्रालयसँग समन्वय गरी पहल गरेको प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले बताए। जानकारी पाएसँगै आफूले पनि स्थलगत अवलोकन गरेको उनले बताएका छन्। आश्चर्यपूर्ण घटनाका सम्बन्धमा विभिन्न अङ्कलन भएको छ। मर्स्याङ्दी जलविद्युत आयोजनाको पावर हाउस नजिकै सुक्खा जमिनमा धुवाँ निस्किएपछि जमिनभित्रको पानीको दबावका कारण चट्टान तातेर धुवाँ निस्किएको हुन सक्ने स्थानीयवासीको आशंका छ। वर्षैदेखि वरपर जमिनमा कुनै पानीको मूल नभएको र जमिन सुक्खा भएकाले पानी वा चिस्यानको बाफ नभई जमिनभित्रको तापको धुवाँ हुन सक्ने स्थानीयवासी कीर्तिनाथ सापकोटाले बताए। दिन प्रतिदिन तातो धुवाँको मात्रा बढ्दै गएकोले यथाशीघ्र छानबिन गरी सुरक्षाको प्रत्याभूति दिन स्थानीयवासीको माग छ। धन्यवाद।